Heading to airport to meet my best friend Melina after nearly कति years बुढा? 9 years?
10, 11, 10, 11.
होइन, म अस्ट्रेलिया कति भयो? 9 years. After 9 years, I'm going to meet my best friend.
Me too.
Will you miss me, छोरी?
म पनि जान्छु।
जाने रे। बाबा, हजुर मिस गर्नुहुन्छ?
Of course.
Of course हो, ल हस्। म पनि मिस गर्छु। नेरिजा पनि गुड भएर बस्छ है घरमा।
मामुसित जान्छु, बाबाले जाने भन्नुछ।
जाने भन्नुभएको छ? हस्, नेक्स्ट टाइम है त, यो पालि चाहिँ मिल्दैन, ओके?
प्लिज।
फाइनल्ली म चाहिँ बोर्डिङ पासको लागि लाइनमा बसिरहेको छु। अनि लकिली मेरो लगेजहरू सबै पठाएँ यहाँनिर, एकदम सजिलो भयो मलाई। यो बोर्डिङ पास भइसकेपछिको वेटिङ पिरियड जस्तो बोरिङ चाहिँ मलाई केही लाग्दैन। हजुरहरूले कसरी पास गर्नुहुन्छ यो टाइम? एनी आइडिया नेक्स्ट टाइमको लागि? कस्तो बोरिङ लाग्छ। अनि घरि यता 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 आत्तिसकेको थिएँ म चाहिँ। म चाहिँ प्लेन मेरो गेट नम्बर खुलेको भएर म चाहिँ मेरो गेट थ्रु प्लेनमा जाँदैछु। अब चाहिँ मेरो फेसमा एक्साइटमेन्ट, नर्भसनेस सबै छ त्यहाँनिर, किनकि I was doing my solo trip from Australia, but उता गएपछि चाहिँ मेरो बेस्ट फ्रेन्ड प्यारी, बिनु दिदी, बाबुराम भिनाजु सबैजनालाई भेट्ने एक्साइटमेन्ट चाहिँ थियो। तर स्टिल I was missing बुढा अनि नानी। I'm nearly being to plane now. अनि इमिरेट्समा फर्स्ट टाइम एक्सपिरियन्स थियो, एकदमै कम्फर्टेबल, एकदमै easy. Seat number 35A. Sorry.
Welcome.
Finally, after a long wait, म चाहिँ मेरो अब प्लेनमा चढेँ अनि मेरो सिट फाइन्ड आउट गरेँ। अनि मेरो सिटमा चाहिँ एउटा के खुसीको कुरा थियो भन्दा चाहिँ मेरो साइड साइडमा कोही पनि प्यासेन्जर हुनुहुँदैन थियो।
توجد سترات النجاة في أسفل المقاعد أو على الجانب. أخرجوا سترة النجاة من غلافها وارتدوها من فوق الرأس.
एउटा गुड पोइन्ट चाहिँ के भयो भन्दाखेरि चाहिँ मेरो साइड साइडमा चाहिँ कोही पनि प्यासेन्जर हुनुहुँदैन थियो, जसले गर्दा चाहिँ I was very comfortable. म मजाले सुतेर नै ट्राभल गरेको थिएँ थ्रु आउट my journey. अनि मेरो फर्स्ट टाइम थियो इमिरेट्समा चाहिँ। कस्तो राम्रो के भित्र एस्थेटिक भन्छ, के भन्छ यसलाई अब है, कस्तो त्यो लाइटहरू देख्दा मलाई यत्तिकै रमाइलो लागिरहेको थियो है। भ्युज, नाइट भ्युज, त्यो भित्रको इन्डोर भ्युज पनि, अनि बाहिर हेर्दा पनि टक्क राति भइरहेको थियो है, कस्तो मजा रमाइलो भइरहेको थियो। अनाउन्समेन्टहरू सुरु भइसकेको थियो। अनि यसरी नै म इन्जोय गरिरहेको थिएँ मेरो टाइमिङ चाहिँ।
That we take you through some safety features before takeoff. And
As I'm vegetarian, मलाई चाहिँ अब नर्मली ट्रलीमा खानाहरू आउँथ्यो नि त, तर स्पेसल के भन्छ यो सर्भिस रहेछ हामी भेजिटेरियन, भेगन स्पेसल मिलहरूको लागि चाहिँ फर्स्टमै ल्याएर यसरी सर्भ गर्नुहुँदो रहेछ। मिल वाज डेलिसियस, एकदम मिठो थियो। मसरुमहरू, स्पिनिच, ओभरअल मिल चाहिँ वाज भेरी हेल्दी। म चाहिँ मेरो डिनर खाएपछि चाहिँ मजाले राम्रो न्याप लिएँ। अनि त्यसपछि म उड्दाखेरि चाहिँ we were about to land in 30 minute. अनि हाम्रो बाहिरको टेम्परेचर चाहिँ त्यो टाइममा थियो 3 डिग्री। भित्र चाहिँ मलाई वार्म भएरै बसिरहेको थिएँ। अनि I was very very excited, अब 30 मिनटमा I'm gonna land in Dubai airport. अनि मेरो फर्स्ट टाइम थियो दुबईको लागि, त्यही भएर पनि मलाई कस्तो एकदमै धेरै एक्साइटमेन्ट अनि क्युरिसिटी, मलाई घुम्न मन लागेको ठाउँहरू लिस्ट बनाएर गएको थिएँ। अनि अब चाहिँ म बाहिरको भ्यू हेरेर इन्जोय गरिरहेको थिएँ, बिहानको भ्यू। यति बेला चाहिँ दुबईमा एराउन्ड 5:30 AM भइरहेको थियो I think. अनि बाहिर म कस्तो टायर्ड देखेको छु है यहाँनिर। बाहिरको view was so beautiful, sunrise भइरहेको थियो। ओ my God, म त कस्तो हेरेको हेरे भएको। I think मैले मजाले सनराइज देखेको पनि फर्स्ट टाइम नै होला यो, किनकि मैले यस्तो राम्रोसँग चाहिँ देख्न पाएको थिइनँ जुन मैले प्लेनबाट देख्न पाएँ। अनि त्यही हो। अब चाहिँ प्लेन अलिक तल तल आएको भएर होला मैले सिटी एरिया, लाइक अब घरहरू, रेजिडेन्सियल एरिया, बाटोहरू देख्न थालेँ। Look at the road, कति बिजी के। अब सबैजना काममा जानको लागि सबैजना एकदम बाटो बिजी भइसकेको थियो दुबईको है। अब बिहानको 6 बजे वर्क टाइम हुन त Dubai is like always busy 24/7 है, तर पनि बिहानपट्टि अब काममा जाने, अफिस जानेहरू हुन्छ नि त। फाइनल्ली प्लेन ल्यान्ड भयो, गज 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 गर्दै रोक्यो। मैले चाहिँ बेल्ट लगाएको थिएँ, त्यही भएर I was very safe. मेरो चाहिँ इमिरेट्सको थ्रु आउट the journey एकदमै गुड एक्सपिरियन्स भयो, त्यही भएर मैले चाहिँ फिडब्याकहरू पनि गुड गुड दिएको थिएँ यहाँनिर। फाइनल्ली मलाई चाहिँ welcome to Dubai भनेर चाहिँ मेरो स्क्रिनमा एउटा मेसेज आयो। अनि हामी चाहिँ अब झर्ने टाइम हुँदैछ, प्लेनबाट लाइन लागिरहेको छौँ। म चाहिँ इमिग्रेसनहरू सबै सकाएर चाहिँ अब दुबई एयरपोर्टभित्र छु अहिले चाहिँ है। प्लेनबाट झरिसकेपछिको टाइम, इमिग्रेसन कटेपछिको टाइम, इमिग्रेसनमा चाहिँ मैले क्यामेरा निकालिनँ because it is not allowed to do that. अनि त्यही भएर चाहिँ म चाहिँ अब मेरो ब्याग कलेक्ट गर्न जाँदैछु। मेरो ब्याग चाहिँ अब होपफुल्ली छिटो नै भेटाउँछु मैले। कति टायर्ड मेरो face, oh my God, but still happy. Finally I'm getting there to collect my bag.
Going to collect my bag now.
मेरो bag चाहिँ aisles 9मा थियो, त्यही भएर म हिँडिरहेको थिएँ त्यहाँनिर मेरो ब्याग लिनको लागि, लगेज लिनको लागि भनौँ।
My bag is in aisle 9. So I have to walk all the way down. 7 सम्म मात्रै छ त।
मैले चाहिँ धेरै क्यारी गरेको थिइनँ, एउटा लगेज मात्रै लगेको थिएँ, जसले गर्दा मलाई एकदम इजी भयो।
दुबई एयरपोर्ट कति राम्रो हो। इमिरेट्स
अनि मेरो एउटा सानो ह्यान्डब्याग थियो मसँग। बिहानको टाइममा पनि कति बिजी के दुबईको एयरपोर्ट है, लाइक कति मान्छे जति बेला पनि जहाँ पनि मान्छे कति देखिने के, ओ my God.
7, बट मलाई 9 चाहिएको थियो। Dubai airport.
मेरो लगेज पनि फाइनली मैले भेटाएँ, लिएँ। त्यसपछि मेरो plan was to get dress, like change गर्ने, किनकि म एकदमै अलरेडी टायर्ड भइसकेको थिएँ त्यो लुगामा। अनि म एयरपोर्टमै फ्रेस भएँ, लुगाहरू चेन्ज गरेँ। अनि I had to wait Pari for few hours, so म एयरपोर्टमै रेडी भएर उसलाई वेट गरिरहेको थिएँ।
कति वर्षपछि भेट भयो प्यारीसँग। भयो जाऊँ।
हामी चाहिँ आफ्टर 9 इयर्स मिट भयो दुबईमा, इन्टरनेसनल ट्रिप मेरो प्यारीको चाहिँ एकदम धेरै मेमोरेबल ट्रिप भयो।
हामी चाहिँ भेट भयौँ। हुनेवाला छ अझै।
अलमोस्ट मलाई चाहिँ 9 our weight गरेँ होला प्यारीले, 9 वर्षमा भेटेको। के भनौँ, म आज यति फास्ट आएको कि यति फास्ट आएको थिएँ, कुद्दै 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 फर्स्टमै म यतिकै ब्यागेजमा आउँछु, ब्याग नै छैन।
त्यही भएर 9 घन्टा हो क्या हो।
बल्ल बल्ल ब्याग पाएँ होइन गाइस, ब्यागको व्हिल नै छैन।
त्यही पनि लगेज फुटेको। हे भगवान्।
सी how भइसक्यो।
तर anyway, we meet each other now. It's okay. ल जाऊँ न।
अब हाम्रो लोकेसन हान्नु पऱ्यो नि त होटलको,
अब होटलको लोकेसन हानौँ।
कसरी आयो के के।
ट्याक्सी नि चढ्यौँ।
ल हामी चाहिँ सरप्राइजवाला त ठिक छ, जे छ एकदम राम्रो छ।
हाम्रो ट्याक्सीको पनि फेरि नेपाली भाइ नै पर्नुभयो, त्यसको लागि हामी
खिच्न पाउँछ पाउँदैन?
हिल्टन होइन?
हजुर।
हजुर, ह्याम्पटन।
हजुरको खिच्न मिल्छ मिल्दैन भिडियो?
कहाँ उहाँको अनुहार देखाएको छैन, भइहाल्यो नि।
अनुहार देखाएको।
पछाडि त मिल्छ तर यता
ड्राइभरलाई डिस्टर्ब गर्नु भएन।
फेरि हाम्रो चाहिँ
सुरक्षित लानु पर्यो हामीलाई।
यहाँ फेरि
not allow होला नि त अगाडि।
मिल्दैन
त्यही त।
साथीले कसरी
ट्राफिक जाम त अस्ट्रेलियामा मात्रै भनेको दुबईमा नै हुँदो रहेछ है। अनि हामी बिस्तारै हामी चाहिँ हाम्रो होटल बुकिङ चाहिँ ह्याम्पटन हिल्टनमा थियो। अनि हामी त्यहाँ जाँदै थियो, हल्का ट्राफिकहरू परिरहेको थियो बाटोमा, कस्तो बिजी थियो रोड पनि है। तर प्यारीसँग भेट भएपछि त सबै कुरा बिर्सा जस्तै भयो बाटोसाटो। अनि बाहिरको भ्यू हेर्दै हामी इन्जोय गरिरहेको थियौँ, रमाइलो भइरहेको थियो। यति बेला चाहिँ बेलुकाको I think 4, 4:30 बजेको थियो दुबईमा। अनि हामी चाहिँ आफ्टर हाफ एन आवर चाहिँ हामीलाई I think half an hour लाग्यो हाम्रो होटलमा पुग्नको लागि।
तर एक दिन चाहिँ भेट्नुपर्छ भिनाजुलाई।
फेरि लिएर आइदिएँ मैले यो।
राम्रै छ।
अनि कहिले जानुहुन्छ त घर?
राम्रै भइरहेछ। मेरो अब भोलि फ्लाइट हो।
कहाँ नेपाल भोलि जाँदै?
अँ।
ओ my God, कति रमाइलो। नेपाल कुन ठाउँ हो नि घर?
मेरो भक्तपुर।
ल, भोट चाहिँ केमा? घन्टीमा भोट हालेर आउनु।
भोट केमा हाल्ने ब्रदर? घन्टीमा हाल्नु भने त नेपालै नगए हुन्छ है। त्यही
घरमा ड्याडी मम्मी छिमेकी सबैजनालाई चाहिँ घन्टीमा भोट।
सबलाई सिकाउनु।
सबै घन्टीमा।
ए भनेपछि त कस्तो रमाइलो है। कति पछि जाँदै हो नि हजुर नेपाल?
म त 6 महिनापछि जाँदैछु।
ए तपाईँ छिटो गइरहनुहुन्छ?
आएको
फ्यामिलीहरू उतै हुनुहुन्छ सबै परिवार?
अँ।
त्यही त।
हामी चाहिँ हाम्रो होटलमा आइपुग्यौँ फाइनल्ली। अब चाहिँ प्यारीले चाहिँ चेक इन गर्नको लागि जाँदैछिन्। त्यसको लागि हाम्रो पासपोर्टहरू चाहिने हुँदाखेरि पासपोर्टहरू लिएर चेक इन गर्न जाँदैछिन्।
We are in Hampton अहिले।
हाम्रो बसाइ चाहिँ ह्याम्पटन बाई हिल्टनमा थियो, राम्रो लोकेसनमा थियो यो चाहिँ।
पासपोर्ट कहाँ छ भन्दाखेरि
हामी कतै जानु पऱ्यो भने मेट्रोहरू पनि नजिक अनि ट्याक्सीमै जाँदा पनि ओभरअल राम्रो लोकेसनमा थियो।
लो पासपोर्ट समात्नु भयो। प्यारी चाहिँ चेक इन गर्ने ठाउँमा गएको छ। ल।
Okay, help me the passport or Emirates ID?
Yeah.
Yeah, I've seen your booking and thank you for being our loyal member. I see you book for non-smoking room with queen bed for one night.
Yeah. Yeah, first 15 and 16, and I believe.
Ah, okay. You need two beds, right?
Now he's in Hilton, same
This lovely lady Susan, she's helping us to go to our room. What's our room number, Susan? 803.
This is all Hilton rooms or Only here.
Is it okay if you come to camera? I'm making a vlog. I'm busy भने मैले त।
1 minute.
Peru. Thank you.
No, just go and come.
Ah, okay.
Oh, okay. 8, right? Okay.
Finally, we are in our destination.
Yes.
View हेरौँ है।
ल।
बब्बाल यार, दामी छ भ्यू त। फाइनल्ली हेर न, भोक लाग्यो।
यता देखाउनु।
This is our bed. दामी रहेछ यार। अँ यार, मोबाइल चार्ज गरौँ।